Hi everyone, good morning. अहिले चाहिँ करिब 9:30 बजेको छ। रातभरि एकदमै भारी मात्रामा पानी पर्यो र अहिले बिहान 8:30 बजेसम्म निरन्तर हावासहित एकदमै धेरै पानी परेको थियो। अहिले चाहिँ मौसम सफा हुँदैछ। अनि अब एउटा अचम्म कुरा सुनाउनु चाहन्छु म। यहाँनिर अस्तिको मैले भिडियोमा पनि राखेको थिएँ, यहाँनिर पहिरो गएको। जब जब यहाँनिर डोजर आउँछ, जेसिबी आउँछ, तब तब यहाँ पानी परि नै रहन्छ। गएको वर्ष पनि त्यस्तै भएको थियो। अहिले पनि हिजो आएर अलिकति खन्या मात्रै के थियो, पानी परिहाल्यो आज दिनभरि। यो चाहिँ आजको मौसम। अहिले मौसम खुल्दैछ, बर्खा लागेर होला चारैतिर हरियाली देख्न सकिन्छ। अनि यस्तो सुन्दर ठाउँ सुन्दर हो, तर यहाँको भौगोलिक बनावटमा अलिकति एकदमै माटो कमजोर भएको हुनाले अलिकति पानी पर्दा बित्तिकै पहिरो गइहाल्छ। यसको मुख्य कारण हो यहाँनिर यो पहिरो गइराख्नु, बाटो अवरुद्ध हुनुको म एउटा कारण बताउन चाहन्छु। यहाँनिर जहाँ खोल्सा देखियो त्यहाँदेखि यो मोटर बाटै बाटो सबै भलभरि यही बाटोदेखि आउँछ। अनि यो भल यही पहिरोमा जान्छ। यो पहिरो जब कि यहाँबाट तेर्सो जाँदाखेरि अलिकति बाटो उकालो पर्छ, बिचमा डाउन भएको छ। यहाँदेखि सबै उताबाट आएको बाटैबाट आएको यहाँ पारीदेखि यो मैरामारीदेखि आएको भलभरि यहाँबाट झर्छ। झरिसकेपछि पुरै कच्चा माटो छ। यो माथिको बाटोबाट तल्लो बाटोमा झर्छ, तल्लो बाटोबाट अझ तल्लो बाटोमा झरेर पहिरो गएको गइ गर्छ है। अनि मौसम एकदम क्लियर छ, सुन्दर बस्तीहरू देख्न सकिन्छ। यहाँ माथि यहाँ मैरामारे, मुनि गोगनपानी, यता पखेरा। र अर्को खुसीको कुरो म तपाईँहरूलाई यसै भिडियो मार्फत मैरामारे खामरीबास जोड्ने मोटर बाटो अन्तिम चरणमा अब केही दिनमै उद्घाटन हुने तयारीमा छ। उक्त बाटो उद्घाटन भयो, जोडियो भने खामरीबास चोराधाराको पाइभेगलाई एकदमै धेरै सहज हुनेछ मोटर बाटोको हिसाबले। यो चाहिँ आजको ताजा मौसमको बारेमा सानो भिडियो बनाएको छु। भिडियोलाई मन परे अन्तिमसम्म हेरेर सेयर गरिदिनु होला। हस्, thank you.